नयाँ राजनैतिक परिवेशले देशमा नयाँ आशा र सम्भावना सिर्जना गरेको छ। दुई तिहाई नजिकको सरकार बनेसँगै लगानीकर्ता उत्साहित भएका छन्। निजी क्षेत्रको हौसलासँगै जनअपेक्षा पनि चुलिएको छ। खाँचो छ त सरकारको दृढ इच्छा शक्तिको। एक रिपोर्ट। नेतृत्वले मुलुकलाई अब आर्थिक मार्गमा डोर्याउनु पर्ने सबै नेपालीको चाहना छ। अब राजनैतिक खिचातानी होइन, आर्थिक एजेन्डाले अघि बढ्नुपर्छ। यसका लागि निजी क्षेत्र राष्ट्र निर्माणको साझेदार हो, कर तिर्ने निकाय मात्र नभएकोमा सरकार स्पष्ट हुनुपर्छ। निजी क्षेत्रलाई राष्ट्र निर्माणको अभिन्न साझेदार र देशको आर्थिक इन्जिन मान्नुपर्छ। देशको भविष्य युवा पुस्ताको हातमा आइसकेकाले उद्यमशीलता, प्रविधि र सृजनशीलताका माध्यमबाट युवाहरूलाई आर्थिक गतिविधिमा जोड्नु प्रमुख आवश्यकता बनेको छ। परम्परागत सोचभन्दा बाहिर निस्केर नवीनता र नवप्रवर्धनतर्फ लागेर डिजिटल अर्थतन्त्र, हरित विकास र स्टार्टअप संस्कृतिको विकासमा मुलुक अघि बढ्नुपर्छ।
औद्योगिक विकास, लगानी विस्तार र रोजगारी सिर्जनालाई गति दिन सक्छ। आजको युवा पुस्ता देशको भविष्य हो। उनीहरूलाई स्वदेशमै अवसर सिर्जना गर्न सके मात्र हामी ब्रेन ड्रेन रोक्न सक्छौँ। उद्यमशीलता, प्रविधि र सृजनशीलताको माध्यमबाट युवाहरूलाई आर्थिक गतिविधिमा जोड्नु आजको आवश्यकता हो।
गत भदौ 23 र 24मा भएको आन्दोलनपछि नेपालको राजनीति संवेदनशील मोडमा पुगेको छ। 2072 सालमा संविधान जारी भएपछि पहिलो पटक कुनै एक दलले झण्डै दुई तिहाई बहुमत ल्याउन सफल भएको अभूतपूर्व जनादेशसहित गठन भएको नयाँ सरकारबाट राजनैतिक तथा आर्थिक स्थायित्व, सुशासन र लगानी मैत्री वातावरण निर्माण हुनेमा निजी क्षेत्र उत्साहितसँगै विश्वस्त पनि छ।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन लगत्तै नेपालको राजनीति संवेदनशीलमा मोडमा पुगिसकेको अवस्थामा हालै सम्पन्न निर्वाचनको परिणामले देशमा ठूलो आशाको सञ्चार सिर्जना भएको छ। विक्रम सम्वत 2072 सालमा संविधान जारी भएपछि पहिलो पटक कुनै एक दलले झन्डै दुई तिहाईको बहुमत प्राप्त गर्न सफल भएको छ। अभूतपूर्व जनादेशसहित नवगठित सरकार देशमा राजनीतिक स्थायित्व, अर्थनीतिको स्थायित्व, सुशासन र लगानी मैत्री वातावरण निर्माण गर्ने दृढ छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ।
निजी क्षेत्रले मुलुकको आर्थिक विकासका लागि स्पष्ट कानुनी व्यवस्थाको माग गरेको छ। नेपालको आर्थिक विकासका लागि स्पष्ट कानुनी व्यवस्था, पर्याप्त पूर्वाधार, सहज वित्तीय पहुँच तथा दक्ष जनशक्तिको विकास अनिवार्य रहेको निजी क्षेत्रले औँल्याइसकेको छ। अब राज्य आत्मनिर्भर, समावेशी र दिगो अर्थतन्त्र निर्माणमा केन्द्रित हुनुपर्ने तथा कृषि क्षेत्रमा आधुनिकीकरण, उद्योगमा विविधीकरण, पर्यटन विस्तार र सूचना प्रविधिमा लगानी वृद्धि गर्नुपर्छ। नयाँ पुस्तालाई उद्यमशीलतातर्फ आकर्षित गर्ने स्टार्टअप संस्कृतिको विकास गर्न आवश्यक छ। प्रविधिमा आधारित व्यवसाय प्रवर्धनका लागि सबै पक्षबीच सहकार्य अपरिहार्य बनेको छ।
आजको विश्व प्रतिस्पर्धात्मक छ। हामी परम्परागत सोच र कार्यशैलीमा सीमित रहन सक्दैनौँ। तसर्थ समयानुकूल रूपमा नवप्रवर्तन, डिजिटल रूपान्तरण र दिगो विकासतर्फ उन्मुख हुन आवश्यक छ। नयाँ पुस्तालाई उद्यमशीलता आकर्षित गर्न, स्टार्टअप संस्कृति विकास गर्न र प्रविधिमा आधारित व्यवसायलाई प्रोत्साहन गर्ने हामी सबैले सहकार्य गर्नु पर्दछ।
अब वास्तवमै परम्परागत सोच र कार्यशैलीबाट बाहिर आएर समय अनुकूल नवप्रवर्तन, डिजिटल रूपान्तरण र दिगो विकासतर्फ उन्मुख हुनुपर्ने बेला आइसकेको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।